हेलो हजुर नमस्कार। नयाँ नयाँ ठाउँ घुम्ने क्रममा नयाँ नयाँ ठाउँमा पनि नयाँ नयाँ कुरा तपाईँहरू सामु देखाउन गइरहेको छु। आज यो टर्की कुखुरा भन्ने कुरा हेर्नुहोस्, यस्तो हुँदो रहेछ। जुन चाहिँ अब यो जोरपाटीकोमा के अरे यो कुखुरा फार्म त नभनौँ, मासु काट्ने ठाउँमा यो टर्की कुखुरा अरे। हेर्दाखेरि गिद्ध जस्तै देखिन्छ। कुखुरा नाम टर्की कुखुरा। यसको हेर्नुहोस्, थुतुनाभन्दा माथि एउटा लामो हात्तीको जस्तो सुँड हुँदो रहेछ। सुँड आफैले खुम्चाउने आफैले तन्काउने गर्दो रहेछ। अचम्मको कुखुरा, टर्की कुखुरा अरे। टर्की कुखुरा, म चाहिँ भन्छु गिद्ध कुखुरा हो यो। तपाईँलाई यो टर्की कुखुराको मासु खानु मन छ भने जोरपाटी काभ्रेली लोकल तथा मोबाइल मिट सपमा आउनुहोला। टर्की कुखुरा। कुखुरा हो, कुखुरा, टर्की कुखुरा, कुखुरा होइन, टर्की कुखुरा, टर्की कुखुरा। यो सुन्दरी जलबाट ल्याएको रे।
कति केजी छ यो त? झार्ने छ हौ, दुई तिन झार्ने छैन।
मलाई त गिद्ध होला, कहाँबाट ल्याएको गिद्ध भनेको त?
टर्की रे, टर्की, टर्की।
त्यसको नाक भन्दा माथि चाहिँ अर्को थुतुना के अरे ऊ हुँदो रहेछ, त्यो तन्काएर माथि पार्छ।
कत्रो टाउको यार।
यो कसले खान्छ अब?
तपाईँको धनी आयो।
ऐ।
विदेशीले त 10 किलो हुन्छ क्या, 15 किलो हुन्छ क्या।
कत्रो कुखुरा।
विदेशको।
ऐ।
विदेश जस्तै छ।
मैले त गिद्ध भनेको टर्की कुखुरा रे।
यो ठुलो हुनु भने 15 किलो हुन्छ होला।
यो ठुलै यही होला त।
मोटो हुनु भने 15 किलो हुन्छ मासु।
है दाजु, यो कुखुरा ठुलै भएको यत्रो हो?
मोटो हुनु।
योभन्दा ठुलो हुँदैन के हुन्छ? हुन्छ। यो कति महिनाको दाजु? 5 महिना भएको। ए खतरा हुँदो रहेछ। यो कहाँ सुन्दर जलबाट ल्याएको भन्ने सुनेको थिएँ हो। यस्तो त्यहाँ पाल्छ हो? ए यो चाहिँ के काटेर बेच्ने? सिँगै बेच्ने हो? यो किलोमा हो कि तपाईँहरूले कसरी बेच्ने हो यो? किलोको हो। कसरी छ यो टर्की कुखुरा चाहिँ? 1000 रुपियाँ। ए खसी भन्दा नि अलिक महँगो, अलिक थोरै महँगो। ए यसको बिउहरू चाहिँ कहाँबाट ल्याउने हो त? ए यो लगभग कति केजीको हुन्छ दाजु? ए लगभग 14 केजीसम्मको हुन्छ। यो चाहिँ हाम्रो सायद अब 7-8 केजीको चाहिँ होला है। 6.5 केजी। यसलाई खास गरी कति वर्षसम्म पालेर बेच्ने हो? कति महिनासम्म? ए कुखुरा त फुट्याएको कुखुरै रहेछ त ठ्याक्कै। यसको त नाकमाथि चाहिँ गणेउला जस्तो हुँदो रहेछ है। साह्रै डेन्जर लागेको ल। हजुर भयो लु।